आज पनि त्यो ग्रहको खेल, ग्रहको घुमाइ रोकिएको छैन। आज पनि ती ग्रहहरू घुम्ने क्रममा कहाँ कहाँ घुम्दै होलान् त? सूर्य ग्रहको भ्रमण यतिखेर हेर्दा सिंह राशिमा अथवा सिंह राशिको रेखामा भ्रमण भइरहेको छ। आकाशमण्डलमा चन्द्रमाको भ्रमणलाई हेर्दा चन्द्रमाको भ्रमण आज वृश्चिक राशिको रेखामा, वृश्चिक राशिमा भ्रमण गरिरहेको अवस्था छ। मंगल ग्रहको भ्रमण मिथुन राशिमा अथवा मिथुन राशिको रेखामा भ्रमण भइरहेको छ। राहु ग्रहको भ्रमण मीन राशिमा अथवा मीन राशिको रेखामा भ्रमण भइरहेको छ। बृहस्पतिको भ्रमण वृष राशिको रेखामा अथवा वृष राशिमा भ्रमण गरिरहेको अवस्था छ। यसैगरी शनिको भ्रमण कुम्भ राशिको रेखामा अथवा कुम्भ राशिमा भ्रमण गरिरहेको अवस्था छ। बुध ग्रहको भ्रमण सूर्यसँग सिंह राशिमा अथवा सिंह राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। यसैगरी शुक्र र केतुको भ्रमण कन्या राशिको रेखामा अथवा कन्या राशिमा भ्रमण भइरहेको अवस्था छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभावले जीवनमा शुभ या अशुभ फलहरू प्राप्ति भइरहेका हुन्छ। जे होस्, शुभै शुभको फल प्राप्तिका लागि हामीले हाम्रो जीवनमा अघि बढ्नु अति आवश्यक छ। ग्रहका कारणले ग्रहहरू वक्री, अस्त, उदय, मार्गी अथवा हरेक ग्रहका उच्च निचाजी समस्याहरू भए पनि सबैमा शुभ फल प्राप्ति होस् भन्नका लागि वन्दना गर्दछु। सूर्य के हुन्छ त भन्दा सूर्यले मेष राशिमा उच्च हुन्छ भने तुला राशिमा निचो हुन्छ। चन्द्रमा वृष राशिमा उच्च हुन्छ भने वृश्चिक राशिमा निचो हुन्छ। मंगल मकर राशिमा उच्च हुन्छ भनेदेखि यसैगरी कर्कट राशिमा निचो हुन्छ। यसैगरी बुध हेर्दा कन्यामा चाहिँ उच्च हुन्छ भने मीनमा निचो हुन्छ। बृहस्पति कर्कटको उच्च हो भने मकरको निचो हुन्छ। शुक्र मीनको उच्च हो भने कन्याको निचो हुन्छ। शनि तुलाको उच्च हो भने मेषको निचो हुन्छ। राहु मिथुनको उच्च हुन्छ भने धनुको निचो हुन्छ। केतु धनुको उच्च हुन्छ भने मीनको निचो हुन्छ। यसरी चाहिँ ग्रहका उच्च निचाई कर्महरूमा पनि शुभ फल प्राप्तिका लागि ग्रहको खेलले प्रभाव पार्दछ। अब वक्री, अस्त, उदय, मार्गी, बाल, युवा, वृद्ध अवस्थाका ग्रहको प्रभावले पनि हाम्रो जीवनमा चाहिँ समस्या ल्याइरहेको हुन्छ। यसकारण हाम्रा जीवनमा जति पनि ग्रहका शुभ अशुभ समयहरू छन्, शुभ फल प्राप्ति गराउन सहयोगी बनुन्। सर्वे ग्रह शान्ति करा भवन्तु, सबैका ग्रह दशा शान्ति हुन सकुन् भन्ने कामना व्यक्त गर्दछु। जय होस्। अब पालो ज्योतिषीय